कोरियन ल्याङ्ग्वेज बेसिक क्लासको आज डे 7 मा यहाँहरूलाई स्वागत छ। यदि डे 1 देखि चाहिँ सुरु हेर्न चाहनुहुन्छ भने my dream south कोरियाको युट्युब च्यानलमा गएर प्लेलिस्ट छ, प्लेलिस्टमा चाहिँ सबै भिडियोहरू मैले अपलोड गरेको छु, हेर्नुहुन चाहिँ म अनुरोध पनि गर्दछु। अब सुरु गरौँ आजको क्लास चाहिँ है त। कोरियन शब्दको मुनि झुन्डिने है संयुक्त व्यञ्जन वर्ण त, प, स बाहेक अरू सबै एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण यदि शब्दको मुनि झुन्डिएर आएमा निम्न अनुसारले उच्चारण गर्ने। जस्तै कोरियनमा चाहिँ हामी बाछिम पनि भन्छ, फाछिम, फाछिम है, फाछिम। अब एक नम्बरमा छ यदि ग अनि त्यसपछि ख, क, क शब्दको मुनि झुन्डिएर आएमा क उच्चारण गर्ने। जस्तै मोक भनेको घाँटी, मो ग हुँदैन, मोक क है त, मोक घाँटी। त्यस पछाडि फु अख, फु अ ख होइन, फु अख। हामीले चाहिँ सुरुमा पढ्दाखेरि ख भनेर चाहिँ पढेको थियो भने अब झुन्डिएर जाँदाखेरि चाहिँ फुअक भनेको भान्सा कोठा। त्यस पछाडि फाक भनेको बाहिर, फाक क है, फाक क, फाक भनेको बाहिर। त्यस पछाडि यदि ह, ह शब्दको मुनि झुन्डिएर आएमा ह चाहिँ साइलेन्ट भइदिन्छ भन्नाले त्यसको उच्चारण चाहिँ साइलेन्ट हुन्छ। हेरौँ है त। छोत्था, छो हा था भएन, ह था भएन, छोत्था भनेको राम्रो हुनु, छोथा भनेर उच्चारण गर्नु पर्यो तपाईहरूले पढ्दाखेरि चाहिँ। त्यस पछाडि छो आयो, छो आयो, ह साइलेन्ट भएर गयो, छो हायो होइन है। जस्तै मुनिको अक्षर हामी यो व्यञ्जन वर्ण मुनिको ह व्यञ्जन वर्ण यतापट्टिको स्वर वर्णमा जोड्दाखेरि चाहिँ हामी पछि पढ्छौँ यो छो हायो, छो आयो भनेको राम्रो छ। यो चाहिँ जान्नै पर्छ यो नियम चाहिँ। यो नजानिकन चाहिँ हामीले कोरियन भाषा चाहिँ अगाडि बढ्न सकिँदैन र कन्फ्युजनहरू धेरै हुने गर्छन्। त्यसैले उच्चारणको नियमहरू चाहिँ राम्रोसँग अध्ययन गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। नेक्स्ट हेरौँ, यदि न शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण न नै गर्ने। जस्तै नुन भनेको हिउँ, आँखा, त्यसै मुन भनेको टोका। अर्को हेरौँ है, यो चाहिँ एक्जाम्पलको रूपमा चाहिँ थोरै थोरै मैले एक्जाम्पलहरू दिएको हो, धेरै हुन सक्छ हुन्छ शब्दहरू बनायो भने। 4 नम्बरमा छ यदि थ, त, थ, स, स, ज, छ शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण त भनेर गर्नुपर्छ। जस्तै खोत, खोत भनेको चाँडै, खोत त है चाँडै। त्यस पछाडि इत्ता भनेको हुनु, त्यस पछाडि फात भनेको बारी, फात, फात भनेको बारी, नात भनेको दिउँसो, त्यस पछाडि ओत भनेको कबडा, ओत कबडा, त्यस पछाडि कोत भनेको फुल, कोत, कोत भनेको फुल। त्यस पछाडि अर्को छ यदि 5 नम्बरमा म शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण म नै गर्ने। जस्तै खोम भनेको भालु, साम भनेको 3। अब 6 नम्बरमा आइसक्यो हामी। यदि र शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण ल गर्ने, ल गर्ने है, ल। जस्तै मूल भनेको पानी, सुल भनेको रक्सी, साल, साल भनेको चामल।
अब त्यस पछाडि 7 नम्बरमा यदि ब अथवा फ शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण प गर्ने है त। हेरौँ, जस्तै इप भनेको मुख, इप इप भनेर पढ्नु पर्यो मुख। त्यस पछाडि साप, साप भनेको साबेल। त्यस पछाडि आप भनेको अगाडि, आप अगाडि। अर्को छ यदि ङ शब्दको मुनि झुन्डिएर आएमा त्यसको उच्चारण ङ नै गर्ने। जस्तै खाङ नदी, खोङ बल।